जसरी भूपेन्द्रले भुन्टीलाई हेपिरहेका थिए, गरिबकी छोरी नाना थरी भन्दै भुन्टीलाई दुःख दिएको, अब पालोको पैँचो सुरु भइसकेको छ। आफूले जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भन्थे, साँच्चीकै हो रहेछ। भूपेन्द्रले गरेको कर्मको फल भने अब भटाभट पाउन सुरु भइसकेको छ। दाइले त आफूले मजाक मजाकमा कुरा गरे जस्तो सम्झेर आफ्नो भाइसँग सारा सम्पत्ति फिर्ता भनेर मागिरहेका थिए। तर दाइको कुरालाई इग्नोर गर्दै भूपेन्द्र आफ्नो कोठातिर जाँदै थिए। तर भूपेन्द्रका दाजुले भने बारम्बार मैले कमाएर तँलाई दिएको सारा सम्पत्ति र तैँले जोडेको तँसँग रहनेछ, तर मैले जोडेको र अर्थात् मैले दिएको पैसाबाट जोडिएका सारा सम्पत्तिहरू भने मेरो नाममा गर्नुपर्छ। वकिलले पनि थपक्क त्यतिखेरै कागजपत्र सारा निकालेर भूपेन्द्रलाई थमाउन खोज्छ। तर भूपेन्द्र भने आँखा तर्दै त्यति सजिलै कहाँ दिन्छु र भन्दै हुन्छ। तर भूपेन्द्रलाई यथार्थ थाहा छैन अझै पनि। भूपेन्द्रले गर्न खोजेका र भुन्टी गरिब हो भनेर हेप्न खोजेका ती सारा कुरा आफ्नै आँखा अगाडि भूपेन्द्रका दाजुले देखिरहेका छन् र भूपेन्द्रको पनि हैसियत र औकात देखाउन जरुरी सोचिरहेका थिए भूपेन्द्रका दाजुले। त्यही भएर भूपेन्द्रका दाइले अहिले यो अवस्थामा भूपेन्द्रलाई पुर्याउन खोज्नु एकदमै राम्रो काम भने गरिरहेका छन्। दाइले पठाइदिएको सम्पत्तिमा ढलिमली गरेर आफू मालिक बनेर हिँड्दा, गाडी चढेर हिँड्दा आफूलाई निकै ठुलो मान्छे बनेको झैँ महसुस हुँदो रहेछ। तर सारा सम्पत्ति आफ्नो दाइले पुनः फिर्ता लगिसकेपछि भिखारी भएर रोडमा तडपिँदै हिँड्नु पर्दा र बास पनि नपाउँदै गर्दा भूपेन्द्रको कस्तो हालत हुन्छ होला। आखिर भुन्टीलाई मर्नसम्म बाध्य बनाउन खोज्ने हुन् भूपेन्द्र। बिचरा भुन्टी मर्नका लागि त्यत्रो लामो भिरबाटसम्म हाम फाल्न भ्याएकी थिइन् भूपेन्द्रकै कारण। तर आज भूपेन्द्रलाई यस्तो भइरहेको छ कि त्यो सायदै कसैले सोच्न पनि सक्दैन, किनकि भूपेन्द्रले गरेको कर्मको फल आफै पाइरहेका छन्। कसैलाई नराम्रो नगर्नु, सकिन्छ भने राम्रो गर्न खोज्नु भन्छन्। सायद त्यो भूपेन्द्रले बिर्सेका हुन्। र जुन केटीसँग माया प्रेममा छन्, होटलमा रात बिताइरहेका छन्, त्यो केटीले पनि अब मोड परिवर्तन गरिसकेको हुनुपर्छ। आफ्नै दिदीले सम्झाएका विभिन्न कुराहरूलाई सम्झिँदै आज ती पनि नर्मस भएकी छिन्। अर्काको घर बिगारेर कसैको श्रीमानको अङ्गालोमा खुसी हुन तँलाई तेरो संस्कारले दिँदैन। म यति साह्रो जडिया श्रीमानसँग दिनकै कुटाइ खाएर त बा आमाको इज्जतको लागि बसिरहेको छु भने त त कन्या नै छेस्, तँमाथि धेरै विश्वास गरेको छ परिवारले भन्दै सम्झाइरहेकी हुन्छन्।